हेलो साथीहरू, आज चाहिँ म तपाईहरुलाई यो सिंगटी हाइड्रो पावरको आइपिओ को बारेमा एउटा क्विक अपडेट दिन गइरहेको छु। चैत 6 गतेदेखि चैत 10 गतेसम्म खुल्ला रहेको सिंगटी हाइड्रो पावरको आइपिओ त तपाईहरुले पक्कै पनि भर्नुभयो होला र त्यसको रिजल्ट कहिले आउँछ भनेर धेरैजनाले कमेन्ट सेक्सनहरुमा लेखिरहनु भएको थियो र त्यसको बारेमा म आज एन्सर दिन गइरहेको छु। आज प्राय त आइपिओ को रिजल्ट शुक्रबार हुनुपर्ने हो र आज मैले यो भिडियो बनाइरहँदाखेरि चैतको 19 गते यानि कि आज शुक्रबारै हो, तर आज रिजल्ट आएन। त्यसैले मैले सुनेको अथवा पढेको न्युज अनुसार चाहिँ अर्को शुक्रबार यानि कि चैतको 26 गते चाहिँ यो सिंगटी हाइड्रो पावरको रिजल्ट आउने कुरा छ। एउटा न्युज, एउटा होइन दुई चारवटा न्युज पोर्टलहरूले चाहिँ त्यही लेखेका छन् कि अर्को शुक्रबार यानि कि चैतको 26 गते चाहिँ यो सिंगटी हाइड्रो पावरको रिजल्ट आउँछ र रिजल्ट त अर्को शुक्रबार आउँछ। त्यसपछि अर्को यो सिंगटी हाइड्रो पावरको बारेमा हामीले जान्न पर्ने कुरा चाहिँ के हो भने यसको ओपनिङ प्राइस अथवा ओपनिङ रेन्ज कति हुन्छ भनेर जान्न धेरैले खोज्नु भएको छ। र यो नेप्सेको नियम तपाईँहरूलाई थाहा छ कि छैन, यसको 2076-77मा चाहिँ यो सिंगटी हाइड्रो पावरको भ्यालुएसन चाहिँ 100 रुपियाँ थियो र जहिले पनि ओपनिङ प्राइस राख्दाखेरि चाहिँ नेप्सेमा यसको भ्यालुएसन कति छ त्यसलाई इन्टु 3 गरेर राखिन्छ र भनेपछि यसको मिनिमम भ्यालु 100 रुपियाँ र यसको खुल्न म्याक्सिमम भ्यालु भनेको चाहिँ 100 इन्टु 3 300 रुपियाँ। त्यसैले यसको ओपनिङ भ्यालु चाहिँ 100 रुपियाँदेखिबाट 300 रुपियाँको बिचमा हुन्छ र तपाईँहरूलाई यदि यो सिंगटी हाइड्रो पावरको आइपिओ पर्यो भने तपाईँहरूको ओपनिङ प्राइस चाहिँ यही 100देखि 300को बिचमा तपाईँहरूले ओपनिङ प्राइस पाउनुहुन्छ। र यो सिंगटी हाइड्रो पावरको आइपिओको थप कुरा गर्नु पर्दाखेरि चाहिँ यो आइपिओमा चाहिँ जम्मा जम्मी 26,94,000 किताको आइपिओ खुलेको थियो र त्यसमध्ये जम्मा जम्मी 2,69,000ले मात्र आइपिओ पाउँछन्। 26,94,000 किता खुलेको आइपिओ 2,69,000जनाले चाहिँ जम्मा जम्मी 10 किता आइपिओ पाउँछन् र बाँकी रहेको 13,71,000जना चाहिँ रित्तै हुन्छन्। 13,71,000जनाले चाहिँ यो आइपिओ पाउँदैनन्। यसमा तपाईँ पर्नुहुन्छ कि पर्नुहुन्न, तपाईँलाई के लाग्छ तल कमेन्ट सेक्सनमा लेख्न नबिर्सिनु होला। अनि यो भिडियो इन्फर्मेटिभ लाग्यो भने च्यानललाई सब्सक्राइब गर्नु, फेसबुकमा हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई लाइक गर्नु। हस्, thank you.